यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राजनीतिक दलहरू राजनीतिक स्थायित्वको लागि भन्दै समीकरण फेरिरहेका छन् र सत्ता समीकरणका निमित्त नै आफ्ना समय, ऊर्जा र क्षमताहरू खर्च गरिरहेका छन्। जनताको समस्या एकातर्फ छ, राष्ट्रका ठुला ठुला मुद्दाहरू सम्बोधन गर्नुपर्ने आवश्यकता छ, तर राजनीतिक दलहरू यस्तै कुरामा अल्झिरहेका छन्। अर्कोतर्फ संसदको पाँचौं ठुलो राजनीतिक दल संसदमा गर्नुपर्ने काम छोडेर आन्दोलनको घोषणा गर्दैछ र आन्दोलनमा जानु आजको आवश्यकता हो भनिरहेको छ। आखिर यी तमाम समस्यालाई संसदभित्रैबाट समाधान खोज्न सकिन्छ या सडकबाट? आज हामी यसै सम्बन्धमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, सांसद, आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर जबरा। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
तपाईँहरूलाई गत 2079 मङ्सिरको निर्वाचनमा पाँचौँ ठुलो दल बनाएर संसदमा जनताले संसदमा गएर आफ्नो आवाज बुलन्द गर्नुहोस् भनेर पठाएको। अब यहाँहरू आन्दोलन परिचालन समिति बनाएर अब आन्दोलन गर्न आवश्यक छ भनिरहनु भएको छ। संसदबाट केही गर्न सकिएला भन्ने अपेक्षा सकिया हो?
त्यसो होइन सुशीलजी, हामी जुन यो देशको अवस्था छ, यो अवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर हामीले राजनीतिमा अगाडि बढेको पनि हो। र हामीले के महसुस गऱ्यौँ भने यतातिर आएर यो अवस्थालाई सांसदबाट सदनबाट परिवर्तन हुन सक्ने सम्भावना न्यून छ। किनकि सदनमा ठुला भनाउँदा दलहरू सबै यो देशलाई लुटी खानेमा लागेको छन्। त्यो विषयमा म जान चाहँदैन, हामी सबैले त्यसलाई भोगिरहेको छौँ।
सरकारमा त पटक पटक तपाईँहरू पनि सामेल हुनुभयो फेरि।
म भन्दैछु है, निर्वाचन भइसकेपछि यो काली लाग्दो स्थितिलाई केही परिवर्तन गर्न सक्छौँ कि भनेर हामीले पनि सरकारमा गयौँ। यो व्यवस्थालाई अलिकति सुधार्न सकिन्छ कि, हाम्रो अनुभवले, नेताहरूको क्रियाशीलताले के सकिन्छ कि भनेर गयौँ। तिनवटा मन्त्रालय पनि लियौँ। तिनवटा मन्त्रालयमा उत्कृष्ट काम गर्न सुरुवातै गरेको थियौँ कि 40 दिन नपुग्दा नपुग्दै प्रचण्डजीले समीकरण चेन्ज गर्नुभयो। त्यो क्रममा हामी झस्क्यौँ। अब कति अस्थायी मनस्थितिमा उहाँ हुँदो रहेछ, अस्थिर मनस्थितिमा उहाँ हुँदो रहेछ। त्यो अस्थिर मनस्थितिमा हामी साथ दिन सक्दैनौँ भनेर हामी छोडेर बाहिर निस्क्यौँ। र हामीले के रियलाइज गऱ्यौँ र हामीले के महसुस गऱ्यौँ कि यी ठुला भनाउँदा पार्टीहरू देश र जनताभन्दा पनि कसरी आफ्नो कुर्सीलाई टिकाइराख्ने र देशलाई कसरी आफ्नो कब्जामा राखिराख्ने भन्दा योभन्दा बाहेक उहाँहरूको अर्को इच्छा र योजना पनि छैन भन्ने महसुस भइसकेपछि हाम्रो एजेन्डालाई स्थापित गर्न, जे कारणले हामी चुनाव लड्यौँ र जे कारणले हामी आएको छौँ यहाँ, त्यो एजेन्डालाई स्थापित गर्न र जनताको मर्का बुझिने र व्यवस्थालाई परिवर्तन गर्न हामीले 40 बुँदे माग प्रधानमन्त्रीलाई ज्ञापन पत्र गऱ्यौँ।
बुझाएको पनि लामै समय भयो।
त्यहाँपछि केही आन्दोलनका चरणहरू हामी अगाडि गऱ्यौँ, बढायौँ। अहिले अब बर्खा याममा आन्दोलन गर्ने मौसम यो होइन। अहिले हामी आन्दोलनको यो बर्खा यामपछि आन्दोलनको गृह कार्य तयारीमा दसैँ तिहारपछि होइन, मौसम त अब तपाईँलाई थाहा छ नि, बाटो हेर्नुहोस् कस्तो छ।
दसैँ तिहारपछि गर्ने मौसम कुरिरहनु भएको। अब होइन, तपाईँहरू अब संसदबाट समाधान निस्किँदैन भनेर सडक रोजिरहनु भएको छ हो?
अब हामी सदनमा पनि हाम्रा मागहरू बुलन्द रूपले राखिरहेको छौँ, तर अहिलेको परिस्थितिमा यो सदनबाट, मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, यो सदनबाट र यो ठुला पार्टीहरूबाट देशलाई निकास र यो भ्रष्टाचार जुन मौलाइरहेको छ यसलाई निरन्तर गर्न सक्ने स्थिति छैन भनेर र देशको प्रगति र उन्नतिको लागि अब यो अवस्था परिवर्तन गर्नुपर्छ र यो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामीले सडकको बाटो रोजिरहेको छौँ।
पहिला अवस्था परिवर्तनमा जोड दिने कि व्यवस्था?
अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गर्नु पर्यो, नत्र भने सामान्य रूपले यो अवस्था परिवर्तन
भनेको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने तपाईँहरूको कुरा चाहिँ के हो त?
हो। त्यही भने मैले, त्यही हो, यो अवस्था देश जुन गुज्रिरहेको छ, यो काली लाग्दी अवस्थामा हामी जुन छौँ, यसलाई परिवर्तन गर्न
त्यो भनेको के ल्याउने, तपाईँहरूको सूत्र चाहिँ के हो?
सूत्र भनेको राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र त्यो क्रममा प्रजातन्त्र रहनेछ, संवैधानिक राज संस्था रहनेछ, पार्टीहरू रहनेछन्, राजनीति गर्ने जनताका छोरा र छोरीले राजनीति गर्ने, राज संस्था र राजालाई राजनीतिमा हामीले तान्ने योजनै होइन। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा
आलङ्कारिक भूमिका, सांस्कृतिक भूमिका दिने
आलङ्कारिक सांस्कृतिक भूमिका र लास्ट रिसोर्ट भनिन्छ नि, देश डुब्न लायो, देशलाई बेच्न लायो या देशमा कुनै ठुलो आपत आउन लायो भने त्यो बेला राज संस्थाले देशलाई अडाउने।
भनेको त्यस्तो खालको अधिकार चाहिँ दिइराख्ने राजालाई
मैले यहाँलाई निवेदन गरिहालेँ नि तपाईँको कुरा हो।
अप्ठ्यारो परेको बेलामा बाधा अड्काउ फुकाउको गाँठो फुकाउ अधिकार सहितको राज संस्था भनेको
अब तपाईँले कसरी बुझ्नुहोस् भने आज देश विश्वमा 20वटा विकसित राष्ट्रहरूमा 11वटा राज्यहरूमा राष्ट्रहरूमा राज संस्था छ। जस्तो बेलायत भयो, जापान भयो। यो देशको माटो सुहाउँदो हाम्रो भूगोल र जियोपोलिटिकल सिचुएसनलाई मध्यनजर राखी राजालाई हामीले स्थान दिने हो।
होइन, मलाई बुझेँ त्यही त, त्यो भने सपाट भन्नुपर्छ क्या। कुनै रोग लाग्यो भने बिरामीलाई चिकित्सकले ठ्याक्क यो रोगको औषधि चाहिँ यो हो, यसले यसो गर्छ, यसो गर्छ, यसो गर्छ, यसरी यो समयभित्र समस्याको समाधान हुन्छ भन्छ नि। भने जस्तै यो राजनीतिको रोगको समस्याको समाधान पनि तपाईँले भने जस्तो राजासहितको सनातन हिन्दू अधिराज्य हो। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, अलिक जिब्रो चपाएर नबोल्नुहोस् है।
मैले के भने, मैले
राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको बारेमा स्पष्ट अहिलेसम्म भन्न सकिरहेको छैन।
होइन, मैले अब योभन्दा स्पष्ट के भनौँ तपाईँलाई?
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यो राज संस्थालाई नितान्त संवैधानिक आलङ्कारिक अधिकारविहीन राज संस्था बनाउन खोज्या कि बेला मौकामा समय हेरेर टुलु टुलु हेरेर नबस्ने खालको, बाधा अर्को फुकाउने खालको, गाँठो फुकाउने खालको राज संस्था भने के हो त्यो?
होइन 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 तपाईँले तपाईँ होइन,
कुन चाहिँ कुरो सही?
मैले यहाँलाई भनिरहेको छु नि, सबभन्दा पहिले संवैधानिक राजतन्त्र है, होइन आलङ्कारिक होइन, संविधानभित्र बस्ने होइन, त्यस्तो होइन।
आलङ्कारिक भनौँ न, संविधान अन्तर्गत बस्ने, अधिकार नभएको,
त्यो फेरि त अब त्यसलाई तपाईँले त्यसलाई गलततिर लगिराख्नु भएको छ, होइन, स्पष्ट होइन।
स्पष्ट पार्न खोजेको।
अब राजाले राजनीति गर्ने होइन, त्यो कुरा बुझ्नुहोस् है।
त्यही बुझेरै प्रश्न जन्मे।
नेपालीको छोरा र छोरी राज होइन, राज संस्थालाई हामीले राजनीतिमा ल्याउने नै होइन, प्रजातन्त्र मास्ने नै होइन, पार्टीहरू मास्ने नै होइनन्।
ल
तर जस्तो बेलायतको रानीले अथवा राजाले भूमिका खेल्छन्, जापानको राजाले राजनीति भूमिका खेल्छन्, त्यस्तो खालको भूमिका राजनीतिमा अथवा पोलिटिकल पावर राजालाई दिने होइन, राजालाई पोलिटिकल पावरमा ल्याउने होइन।
ल मानिलिउँ। ल तपाईँले भने जस्तै अहिले तपाईँले भने जस्तो संवैधानिक राज संस्था थियो, राजनीतिक दलहरूले यो गज्याङ मुज्याङ गरिराखेको अवस्थामा के गर्नु पर्थ्यो?
अहिले यो गेजाङ बुजुङमा गर्दा अब जे राजाले गर्नुपर्ने जस्तो उसलाई त्यो संविधानभित्र उहाँलाई के अधिकार हुन्छ त्यो अधिकार प्रयोग गर्ने।
त्यो होइन, त्यो त संविधान परिवर्तन गरेर राख्ने भनेर अहिले भन्नु पर्यो नि त होइन।
त्यही त सुन्नु, त्यो संविधान होइन, मैले भनिरहेको छु नि, संविधान राजासहितको प्रजातन्त्रको संविधान बनाउने, जस्तो 46 सालको संविधान भन्नुहोस् न, 46 सालको संविधान जुन बनाइयो नि, त्यसमा केही कुराहरू परिवर्तन गर्ने, जस्तो अब राजाको अधिकार कतिसम्म राख्ने, पार्टीहरूको अधिकार कतिसम्म राख्ने, त्यसमा त्यही त हामीले के भनिरहेछौँ भने जस्तो अहिले राष्ट्रपतिको अधिकार, राष्ट्रपतिले यो अहिले सदनलाई विघटन गर्न सक्दैन नि, सक्दैन नि होइन, त्यसको प्रक्रिया हुन्छ, त्यसको कारण हुन्छ।
कस्तो खालको अधिकार राखिया थियो भने चाहिँ अहिलेको समस्या समाधान हुन सक्थ्यो होला? हो हो हो, जस्तो तपाईँहरूको एजेन्डा के हो त्यसमा? सक्दैन।
त्यो होइन, राजालाई सदनलाई विघटन गर्न दिने अधिकार दिने होइन, जहाँसम्म मैले बुझेँ है।
राजालाई त त्यो अधिकार दिउँ भनेको।
ऊ कन्स्टिट्युसनल मोनार्क हुनुपर्छ। कन्स्टिट्युसनल मोनार्कमा कन्स्टिट्युसनले आपत परे बेलामा त्यो अधिकार दिन्छ भने प्रयोग गरिदिए।
आपतको परिभाषा के त? यतिखेर देशलाई आपत परेको छ कि छैन?
होइन, अहिले देशलाई म भनौँ राजनीतिक आपत छैन, आर्थिक आपत छ,
हो
यो बेरोजगारीको आपत छ, आर्थिक आपत छ है। राजनीतिक भनेको राजनीतिक आपत त मैले देख्दैन नि, पार्टी निर्वाचन भइसकेको छ, पार्टीहरू छन्, सदन चलिरहेको छ होइन, चलाउन सकेन त्यो आपतजनक स्थिति उनीहरूले पैदा गरे।
हो।
तर आजै निर्वाचन गर्नुपर्छ अथवा मध्यवर्ती गर्नुपर्छ भन्ने त परिस्थितिमा देश पनि छैन, कानुन पनि छैन।
त्यही त, यहीँनिर तपाईँसँग स्पष्ट हुन खोजेको आम हाम्रा दर्शकलाई पनि यो अवस्थामा तपाईँहरू आन्दोलनमा जानुपर्छ भनिरहनु भएको छ। तपाईँले भने जस्तो राज संस्था थियो भने तपाईँहरू आन्दोलनमा जानु पर्दैन थियो, त्यो राज संस्थाले यो समस्या समाधान गरिदिन्थ्यो। यदि गरिदिन्थ्यो भने कसरी गर्थ्यो क्या? यही चाहिँ उदाहरण देऊ न, स्पष्टै हुन्छ नि।
म भन्दैछु नि, अहिले हाम्रो समस्या, हाम्रो देशमा समस्या के हो ल भन्नुहोस्? राजनीतिक समस्या होइन नि।
तर दलहरूको क्रियाकलापप्रतिको वितृष्णा हो नि।
एकछिन म भन्छु नि, राजनीतिक समस्या होइन। राजनीति त चुनाव भयो, पार्टीहरू आए, अब बहुमत अल्पमत सबै आफ्नो आफ्नो ठाउँमा छन्। समस्या के हो भने विश्वासको। जनता र पार्टीको बिचमा विश्वास छैन। पार्टीहरूले र राजनीतिक पार्टीहरूले देशलाई उँभो लगाउने अथवा देशको प्रगति र उन्नतिको लागि जुन गर्न पर्ने क्रियाकलाप हो गरिरहेको छैनन्। उनीहरूको बाचा र उनीहरूको करनी र उनीहरूको बोलीमा फरक भइरहेको छ।
ओहो,
यो कुरामा राजाले दखल गर्न सक्ने स्थिति हुन्थ्यो।
हुन्थ्यो, के गर्न सकिन्थ्यो होला?
अब राजाले पार्टीहरूलाई बोलाएर ल तिमीहरूले राम्रोसित देश चलाऊ, चलाउन सकेन भने संविधानको धारा यो अन्तर्गत मैले यो गर्न पर्ने बाध्यता हुन्छ।
त्यो संविधानको के धारा राख्ने क्या? मैले त्यही सोधेँ, के दिने अधिकार, के दिने भनेको राजालाई अथवा राज संस्थालाई तपाईँहरूले कल्पना गरेको त्यो राज संस्थालाई राजनीतिक दलहरूले अपेक्षा अनुसार काम गरिरहेका छैनन् भने मनमा लाग्यो, चित्तमा लाग्यो भने के के गर्नेसम्म अधिकार दिने खालको राजनीतिक व्यवस्थाको परिकल्पना राप्रपाले गरे हो, त्यो स्पष्ट चाहियो के?
अब 46 होइन, अब यो मतलब मलाई भन्नु त 46 सालमा के थियो? 46 सालको हाम्रो 47 सालको 47 सालको संविधानमा के थियो?
ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही ल्याउनु खोज्या हो।
होइन, सुन्नुहोस् न, होइन ठ्याक्कै त्यो होइन कि त्यसमा अलिकति जस्तो भनौँ न सेना राज संस्था अन्तर्गत थियो, धेरै कुराहरू थियो कि त्यसले परिवर्तन गर्नुपर्ने छ।
हो, त्यस्तै खोज्या हो नि भने हुन्छ नि राप्रपाले।
होइन, सुन्नु न, मैले के भने जस्तो 46 सालमा एउटा बुँदा थियो, सरकार चलाउन नसकेमा प्रधानमन्त्रीले राजालाई निकास खोज्नको लागि
निवेदन गर्न सक्ने
निवेदन गर्ने भने त्यो निवेदन गरेर त त्यसको नतिजा आइहाल्यो होइन। त्यस कारणले
गर्यो त समाधान, गरेन नि समाधान त झन् जटिल बनायो नि।
यो विषय सुन्नु गरेन, त्यही त मैले भने त्यसको त निकास त्यसको देखिहाल्यो नि, त्यसको त अब त्यो सबै त्यो विषयमा जाँदा होइन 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 होइन, एकदमै होइन सुशीलजी।
अनि हो त्यही त। अनि तपाईँहरू देशलाई त्यता लान खोज्दैछ एउटा जिम्मेवार राजनीतिक दल।
तपाईँले के बुझ्नुहोस् भने जो जुन 47 सालको संविधान छ नि, हुबहु ल्याउन खोज्या होइन। त्यसमा एउटा प्रजातन्त्र प्रणालीभित्र राज संस्था बस्ने, संविधानभित्र बस्ने, संविधानले दिएको अधिकारहरू मात्रै, फेरि त्यसमा त गहन छलफल होला नि त, संविधान बन्ला नि त, राज संस्थालाई प्रवेश ल्याउला ल्याइ संविधान त होइन।
फेरि संविधान नयाँ बनाउने के यसलाई संशोधन गर्ने?
यो संविधानले जुन यो गणतन्त्र छ, जुन यो संविधानभित्र सङ्घीयता छ, असफल भइसक्यो। यो संविधान त कामै लाग्दैन।
भनेको नयाँ संविधान बनाउने, कसले बनाउने?
नयाँ संविधान बनाउने अथवा 47 सालको संविधानलाई बिउताउने र त्यसमा केही परिमार्जन गरेर अगाडि ल्याउने।
बिउत्याउने। होइन, तपाईँहरू दोधारे कुरो गरिरहनु भएको छ कि एकातिर के भनिरहनु भएको छ भने राजालाई त्यति धेरै अधिकार दिने होइन संवैधानिक बनाउने, अर्कोतर्फ त्यो अधिकार नभएको राजाबाट अपेक्षा चाहिँ यो सबै समस्याको समाधान गरिदिनुहुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ।
होइन होइन
एउटा मान्छेको हात खुट्टा पनि सबै मातिदिने अनि कुदेर ओलम्पिकको पदक पनि ल्याउँछ त्यसले भनेर अपेक्षा गर्नु मिल्छ?
होइन, मैले होइन होइन होइन, सुन्नुहोस् न, मैले के भनिरहेको छु भने राज संस्था हामीले संवैधानिक राजतन्त्रको अन्तर्गत राज्यलाई राख्न खोजेको होइन है। हामीले तपाईँले जुन भनिराख्नु भएको छ नि, त्यो त सक्रिय राजतन्त्रको कुरा तपाईँले गरिराख्नु भएको छ। एकैछिन, जुन राजाले अधिकार प्रयोग गरेर देशलाई बनाइदिनु होइन, देशलाई
तपाईँले भनेको अर्धसक्रिय राज संस्था
अभिभावकीय भूमिका र देशमा आपतकालीन स्थिति आए पनि राजाले हुँदैन भन्ने ठाउँ। जस्तो अहिले राष्ट्रपतिको के छ, अहिले तपाईँले राष्ट्रपति
संविधानको संरक्षण गर्ने जिम्मेवारी छ, संविधान मिच्यो भने संरक्षण गर्न सक्नुहुन्छ,
त्यो मात्रै पनि होइन, हरेक विधेयक राष्ट्रपतिले प्रमाणित नगरिकन पास हुँदैन नि है।
प्रमाणित गर्ने पनि बाध्यता छ, संसद हावी छ नि त त्यसमा त, प्रतिनिधि सभा हावी छ।
हो, सुन न, उखै त योभन्दा पहिले अब अपवादै भएन, विद्याजीले गरेनन् नि, एउटा त गरेनन् नि है।
नागरिकता विधेयकको कुरा गर्नु
तर गर्नुपर्ने राष्ट्रपतिले नै हो नि। राष्ट्रपतिले देशको हितमा यो विधेयक छैन भनेपछि उसले त्यसलाई रोकेर प्रतिनिधि सभा र राज्यसभामा फिर्ता पठाउन सक्छ नि। फेरि पुनर्विचार गर, पुनर्मूल्याङ्कन गर, जनतामा लिएर जाऊ भन्न सक्छ नि।
भन्न सक्छ
अब फेरि जनताले र सदनहरूले ठिक छ भनेपछि उसलाई बाध्यता छ गर्न।
संसदले पनि।
त्यो प्रावधान हटाइदिउँ।
सुन्नुहोस् न, अहिले ठ्याक्कै मलाई तपाईँले के अब म होइन हामी एकदमै होइन, हामी होइन होइन हामी हामी
होइन, तपाईँहरू राज संस्था पुनर्स्थापना सहित सडकमा जाने भन्नुहुन्छ, तर राज संस्थाकै बारेमा स्पष्ट हुनुहुन्न। समस्या यहीँबाट सुरु भयो क्या। राजनीति भनेको गोलमोटोल हुन्न डाक्टर साहब, सिधा सिधा हुन्छ।
सुन्नु, हामी एकदम प्रष्टै छौँ।
कहाँ प्रष्ट हुनुहुन्छ?
सुन्नुहोस् न, सुन्नु, जस्तो बेलायतको राजाले देश चलाउँछ?
चलाउँदैन।
चलाउँदैन।
अनि त्यो देश नचलाउने राजाले यो समस्या समाधान गर्छ?
त मैले के भन्दै अब मैले भनिरहेको छु, म सुन्नुहोस् न, मैले के भनिरहेको छु तपाईँलाई, देश यो पार्टीहरूले सकिराखेको छैन चलाउन, र त्यो पार्टीहरूलाई पनि निर्देशन गर्ने राष्ट्रपति सबभन्दा उच्च स्तरमा त राष्ट्रपति छ नि, होइन? यो भ्रष्टाचारका कुराहरूलाई हामीले राजालाई के अधिकारहरू दिनुपर्छ। तर सुन्नुहोस् न, मैले भनिहालेँ नि, मैले
हो, त्यसो भन्नुहोस् न ल, के के अधिकार कति दिने, कुन हदसम्म दिने, आवश्यक पऱ्यो भने संविधान मिच्नेसम्मको अधिकार दिने हो।
होइन सुन्नुहोस्, होइन होइन होइन, संविधान मिच्ने अधिकार राज संस्थालाई दिने बित्तिकै त कन्स्टिट्युसनल मोनार्कै भएन नि, ऊ त कन्स्टिट्युसनभन्दा माथि भयो नि।
राप्रपाको त्यो एजेन्डा हो देशको लागि।
कन्स्टिट्युसनभित्र बसेर राजाले आफ्नो भूमिका देशको हितको लागि, जनताको लागि निर्वाह गर्ने राजा। अब ठ्याक्क मलाई सोध्नुहुन्छ के के अधिकार के के अधिकार होइन भने त्यो त छलफल गरेर एउटा
प्रस्ताव के हो राप्रपाको प्रस्ताव के हो राज संस्थाको बारेमा?
मैले यहाँलाई भनिरहेको छु नि, एउटा देशलाई अभिभावकीय भूमिका,
त्यो अभिभावकलाई हुने अधिकारको मैले दायरा सोधिरहेको छु यहाँलाई।
अब अधिकारको मैले भनिरहेको छु नेताले, अलिकति एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु है। हाम्रो छिमेकी मुलुक सिक्किममा के भयो? सिक्किमको लेजिस्लेटिभ असेम्ब्ली, प्रतिनिधि सभा भनौँ न, प्रतिनिधि सभाले एक दिन निर्णय गरिदियो कि हामी छिमेकी राष्ट्रमा गाभिने भनेर, सिद्धियो। हो, यस्तो विषयहरू, नागरिकताका विषयहरू, यो देशैलाई असर पार्ने विषयहरूमा
यहाँलाई लाग्छ दलका नेताहरूले त्यो गर्लान्, दलबाट जितेर आएका के जनताबाट जितेर आएका तपाईँहरू जस्तो दल संसदमा हुनुहुन्छ त्यो गर्लान्?
नेपाली नेताहरूले नेपालीलाई भुटानी भनेर बेच्न लाज मान्दैनन्, सुन तस्कर गर्न लाज मान्दैनन्, सरकारी जग्गालाई बेच्न लाज मान्दैनन्, देशलाई नबेच्लान् भन्ने हामीले सोच्न सक्दैनौँ।
हो हो, त्यसो हो भने सिधा भने हुन्छ नि त।
त्यसै कारण
अघि किन नभने? सिधा राज संस्थालाई यो यो अधिकार दिउँ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो राजा सहितको सनातन हिन्दू अधिराज्यमा नि देश चलाउनु त फेरि यही दलले हो भनिरहनु भएको थियो त।
म भनिरहेको छु, म भनिरहेको छु नि, हो, होइन होइन, सुन्नुहोस् न, अब अविश्वसनीय दललाई अवसर त नेपाली जनताले दिने हो नि।
यस्ता अविश्वसनीय दललाई किन दिने त अवसर?
हामीले दलरहित प्रजातन्त्र भनेको छैनौँ नि। हामी कन्स्टिट्युसनल मोनार्कीमा पार्लिमेन्ट हुन्छ, दल हुन्छ, त्यसकारण त्यसभित्र त्यो कन्स्टिट्युसनभित्र राजा हुन्छ। राजा कन्स्टिट्युसनभन्दा माथि हुँदैन, कन्स्टिट्युसनभित्र हुन्छ।
होइन, तपाईँहरू न दललाई विश्वास गरिरहनु भएको छ न राजालाई।
होइन, हामीले तपाईँले त होइन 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 एकदमै होइन, होइन होइन, हिम्मतका कुरा होइन।
के पूर्णतया सक्रिय राज संस्था आवश्यक छ यदि समयका निमित्त, देश सच्याउनका निमित्त, गल्ती सच्याउने भन्दा हुन्छ, हिम्मत छ भने। अब दललाई पनि विश्वास गरेका छैन, राज संस्थालाई पनि विश्वास गरेका छैन, यो गोलमोटोल जवाब दिएको छ।
सुन, होइन, तेरि तपाईँ होइन, सुन्नु, तपाईँले
राजनीति अब राप्रपाको कति दिन चल्छ यसरी? ल जवाफ कृपया डाक्टर साहब, जवाफ।
त म भनिरहेको छु नि, हाम्रो विचार मैले तपाईँलाई भनिरहेको छु।
अस्पष्ट छ, अस्पष्ट छ, क्षमा गर्नु होला।
तपाईँलाई त्यसलाई सुन्नुहोस्, तपाईँलाई त्यो गोलमोटोल लाग्ला, सुन्नुहोस् न, तपाईँले भनिरहेको छु तपाईँ मार्फत दर्शकलाई, तपाईँलाई हाम्रो विचार संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य र राजा संविधानभित्र बस्ने र एउटा अभिभावकीय भूमिका, त्यसको डिटेल वर्कआउट हुन बाँकी छ।
होइन, दर्शकलाई भनिदिनुहोस् स्पष्ट डाक्टर।
त्यो डिटेल त्यसको वर्कआउट हुन बाँकी छ।
कति वर्ष भयो राज संस्था पुनर्स्थापनाको राजनीति गरे राप्रपाले?
नै सुन्नुहोस् न, ठ्याक्कै त्यसको डिटेल अब हामीले मात्रै एकछिन सुन्नुहोस्, हामीले होइन सुन्नुहोस्, हामीले मात्रै डिटेल वर्कआउट गर्ने होइन नि।
अहिलेसम्म किन नबनाएको? प्रस्ताव त ल्याउन सक्छ नि,
त्यो बेला एउटा सम्झौता होला, हामी दलविहीन, सुन्नुहोस् न, दलविहीन देश भनेको छैनौँ नि हामीले, अरू दलहरू पनि होलान्।
प्रस्ताव त ल्याउन सक्छ नि राप्रपाले।
राजालाई कति स्पेस दिने, राजाको कति अधिकार दिने, हामीले राप्रपाले एक्लै भनेर हुन्छ? त्यो त सबै बसेर त्यसमा एउटा निर्कोट गरेला। पुराना इतिहासहरू पनि छन्, पुराना सम्झौताहरू पनि छन्, राजासित भएका सम्झौताहरू।
कहाँ छन् ती?
अब त्यसलाई सबैलाई निकालिन्छ, निकाले अब हामीसित छ र त्यो हामीसित छ त्यो सम्झौता कि राजासित छ कि त्यो सम्झौता दलहरूसित छ कि मित्र राष्ट्र भारतसित छ।
किन ननिकाले अहिलेसम्म? राज संस्थाको नाममा तपाईँहरू राजनीति गरिरहनु भएको छ।
यो तिनवटा मिलेर गरे होइन। राजा, मित्र राष्ट्र भारत र दलहरू मिलेर राजासित सम्झौता गरे होइन। त्यो सम्झौता हामी कहाँ आइपुगेको छ?
भारत कहाँ मिसियो? भारतमा
किन 12 बुँदे सम्झौता कसले गराइदियो हो?
त भएको हो नि,
12 बुँदे सम्झौता कसले गराइदियो?
त्यहाँ भारतको हस्ताक्षर छ डाक्टर साहब, तपाईँ के भन्दै हुनुहुन्छ?
होइन, तपाईँले के बुझ्नुहोस् भने जब आन्दोलन चर्केपछि करण सिंह, डाक्टर करण सिंह काठमाडौँ आउनुभयो है। डाक्टर करण सिंह काठमाडौँ आएपछि नेताहरू, राजा र भारतको एन्भोय प्रतिनिधिको बिचमा एउटा सम्झौता भएको छ।
कहाँ छ त्यो सम्झौता?
त्यो पटक पटक राजाले पनि भनिरहेको छ र दलहरूले पनि त्यसलाई अस्वीकार गरेको छैन।
ए, देशको घरेलु राजनीतिमा स्पष्ट ढङ्गबाट छिमेकीको संलग्नता लिखित रूपमै छ भनिरहनु भएको छ तपाईँ। खै देखिएन अहिलेसम्म त्यो त। यदि त्यो हो भने जसकै पक्षमा भए पनि त्यो गलत हो।
त्यो त अब मैले सही हो भनेर गलत हो भन्ने
विरोध त यसकै गर्नु, राप्रपाले यसको विरोध गरोस् न, किन नगरे?
सुन्नुहोस्, अब मैले सही हो गलत हो भन्ने भन्दा पनि जे कुरा भएको थियो हाम्रो इतिहासमा त्यो छ, भएको छ।
ए, राजा, भारत र दलबीच
दलबिच एउटा सम्झौता भएर अनि त्यो आन्दोलनलाई टुङ्ग्याएको हो त्यो आन्दोलन हो।
त्यो अनौपचारिक सम्झौता।
अब सुन्नुहोस् न,
जस्तै मैले तपाईँलाई सोध्न खोजेको कुरो चाहिँ के हो भने कुनै पार्टी प्यालेसमा दुलाहा र दुलहीको बिहे हुन्छ है, त्यहाँ तपाईँ हामी सबै जन्ती जान सक्छौँ नि त होइन, तर जीवन त उनीहरूको हो नि त। भने जस्तो यो देशको घरेलु राजनीति भनेको तत्कालीन अवस्थामा राज संस्था र सात राजनीतिक दल र अनि माओवादी बीच भएको सम्झौता हो त्यो नि।
एउटा यसमा त्यही त होइन,
घोषित रूपमा त सात दल र माओवादी बीच र अघोषित रूपमा राज संस्था त्यतिखेर थियो।
सुन्नु न, जब आन्दोलन भयो, आन्दोलन भइसकेपछि जब आन्दोलनलाई मत्थर गरियो या सेफ ल्यान्डिङ गरियो, त्यो बेला राज संस्थालाई स्पेस दिने भन्ने कुरा भएको थियो। पछि के राज संस्थालाई स्पेस दिने भन्ने कुरा थियो नि, हो कुरा भएको थियो नि होइन।
हो, कुरा थियो। 8 गतेसम्म कुरा भएको थियो, 11 गते वैशाखको कुरा गरेर हेरौँ त।
अनि 81 के ल्याइयो भने संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने भनेर त्यो धोका भयो हो। राज संस्थालाई यो दलहरूले धोकै दिएको, त्यसमा इन्डिया मौन बस्दियो। सम्झौतामा त उसलाई पनि थाहा छ के सम्झौता भएको छ।
लिखितै भएको छ।
अब कहाँ मैले सुने त लिखितै भएको छ, मेरो आँखाबाट देखेको छैन।
त्यसो भए कहाँ छ नेपाली जनताले जान्नु आवश्यक छ,
हो, नेपाली जनताले माग्नु पर्यो, यी दलहरूसित माग्नु पर्यो, हामी राजालाई, हामीले त राजालाई भनेको छौँ सरकार हामीलाई देखाउनु पर्यो भनेर।
देखाउनु भएको छैन।
मैले देखाएको छैन।
उहाँकै निमित्त एउटा लाभदायक कुरा हो रहेछ, किन नदेखाउनु भएको त?
अब मैले नेपाली, हाम्रो नेपाली जनताले त माग्नु पर्यो के सम्झौता भएको थियो, राजासित के सम्झौता भएको थियो र कसरी त्यो आन्दोलनलाई टुङ्ग्या हो र किन धोका दियो।
यो हल्लाको विषय हो डाक्टर साहब है।
अब यो देशै सुन्नुहोस् न, यो देशै हल्लै, सर सुन्नुहोस् न, अब यो देशै हल्लै हल्लाको, यो हल्लै हल्लामा चलिरहेको देश हो होइन।
तपाईँ जतिको राप्रपाको पाँचौँ संसदको पाँचौँ ठुलो दलको महामन्त्रीले हल्लाको भरमा यो कुरा गर्न सुहाउँछ?
जहाँसम्म हामीले सुन्या र त्यो तत्कालीन त्यो बेलामा हल्ला मात्र होइन, त्यो आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने एउटा अग्रिमेन्ट भयो भनेरै आन्दोलन सेफ ल्यान्डिङ भयो, राजालाई देश छोड्ने भनेका पनि होइनन् है। पछि होइन सुन, पछि होइन पछि 81 यो संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने भनिदियो।
अनि देश छोड्न त कसले भने र उहाँले छोड्या पनि होइन, दरबार छोड्या न हो, नारायणहिटी छोड्या हो होइन।
पहिले आन्दोलन टुङ्गाउँदाखेरि त यो कुरै आएको थिएन नि। झन् हिन्दू राष्ट्रको त सनातन धर्मलाई अथवा चाहिँ यो धर्मनिरपेक्षता गर्ने त केही बुँदै थिएन, कतैबाट माग पनि थिएन।
होइन, ल तपाईँहरूको राप्रपाको यतिखेरको एउटा प्राथमिक एजेन्डा भनेको चाहिँ राजालाई एउटा स्पेस दिउँ, पूर्व राजालाई भनौँ न, यतिखेर पूर्व राजालाई एउटा स्पेस दिउँ भन्ने हो होइन। त्यो स्पेस भनेको संविधानको दायराभित्रको स्पेस, एउटा अभिभावकीय भूमिकामा राज संस्था फर्कियो भने यो व्यथितिमा वाचडगको भूमिका खेल्लान् कि भन्ने मात्र अपेक्षा हो नि त होइन, यति हो नि।
एकदम हो
त्यही एजेन्डा बोकेर तपाईँहरू निर्वाचनमा कतिपटक जानुभयो? मत त हेर्नुहोस् त, बिजोग आयो त मत त। राप्रपा नेपाल कमल थापाजीको अस्ति 11,000 भन्दा आएन होइन, अब तपाईँहरूको पनि त्यही त छ।
होइन। अब राप्रपा नेपालको कुरा नगरौँ, सुन्नु न,
अनि सुन्नुहोस् न, लोकतन्त्र भनेको त जनताको आवधिक मतदानबाट अभिमत ल्याएर शासन गर्ने तन्त्र न हो। एउटा के त्यो हो के भने हिम्मत र हियाउ छ भने सडकमा गएर सडकबाट फ्याँक्दै हुन्छ यो व्यवस्थालाई, दुइटै छैन तपाईँहरूसँग यहाँ।
त्यही गर्न खोज्दैछौँ त सुशीलजी। अब सुन्नुहोस्, अब तपाईँकै कुरालाई मैले लिएर टेकेर बोलेँ है। माओवादी आन्दोलनमा जानेभन्दा पहिले, जनयुद्धमा जानेभन्दा पहिले ऊ पनि हामी जस्तै थिए नि त। सदनमा 6वटा हो कि 9वटा सिट ल्याएको थिए, कहिले पनि नजित्ने, 40 बुँदै बुझाएको थियो, कहिले पनि नजित्ने।
40 बुँदै बुझाएको थियो तपाईँहरूले, 40 बुँदै चाहिँ किन हो?
त्यो सुन्नु न, अब संविधान संशोधन गर्न सदनबाट 2/3 ल्याएर जान सक्ने उसको त झन् उसको सम्भावना थिएन। त उसले के देख्यो भने उसको आफ्नो एजेन्डालाई स्थापित गर्न उसले
सशस्त्र युद्ध सुरु गर्यो।
युद्धको बाटो लियो, जङ्गलको बाटो लियो। अब हामीले आफ्नो एजेन्डालाई स्थापित गर्नको लागि जनविद्रोह अथवा आन्दोलनको बाटो ल्याएछौँ।
त्यो त शान्तिपूर्ण आन्दोलन होला है।
फरक यति मात्रै हो,
यहाँ त
फरक यति मात्रै हो, उहाँहरूले बन्दुक उठाएर नेपाली जनतालाई आन्दोलित गराए, गृहयुद्ध गराए। हामी नेपाली जनतालाई आन्दोलित गराएर सडकबाट, जनताको बलबाट, जनताको सङ्ख्याबाट हामी परिवर्तन ल्याउने सोचिरहेको छौँ
परिवर्तन भनेकै यही राजासहितको सनातन हिन्दू अधिराज्य भनिरहनु भएको छ।
एकदम।
यसले चाहिँ अहिलेको तमाम जकडिएको समस्या समाधान गर्छ भन्ने भ्रम किन भयो भने यहाँहरूलाई?
किनभने संविधानै नयाँ बनाउँछौँ, के संविधानै नयाँ बनाउँछौँ? यो म तपाईँलाई भन्छु, अब सुन्नु होइन, अब संविधान कि संविधान सभाबाट हुन सक्छ कि संविधान लेखनबाट हुन सक्छ, होइन?
संविधान सभा गर्ने फेरि कसले लेख्ने संविधान चाहिँ?
के संविधानविदहरूले संविधान लेख्न सक्छन्? भारतमा पनि संविधान सभा भएर संविधान बने होइन नि। संविधान बनाउन एउटा होइन, सुन्नुहोस् न, अब सुन्नु, अब बहस गरे पनि यो दिनभरि बहस हुन्छ क्या।
समस्या संविधान सभा थियो र जनताले लेखे, जनताको आय कुरा कति, बहस त गर्नै पर्यो नि यहाँले भनेपछि।
सुन्नु, अब यो संविधान सभाले संविधान लेखेको संविधान त छ त, आज यो संविधानले हामीलाई कहाँ पुऱ्यायो, आज देशमा के भइरहेछ तपाईँलाई मैले भन्नुपर्छ?
अब
गएर हेर्नुहोस् न एयरपोर्ट, एकछिन गएर हेर्नुहोस् न एयरपोर्ट र राजधानी, र हेर्नुहोस् न हाम्रो अर्थतन्त्रको स्थिति।
हो त, सही भन्नुभयो नि डाक्टर साहबले, हो नि, हो पर्दैन।
तपाईँलाई मैले भन्नुपर्छ यो संविधानले के गरिरहेछ?
हामी त्यो समस्याको समाधान खोजिरहेका छौँ, तर तपाईँहरू त्यो समस्या देखाएर राजनीति गरिरहनु भएको छ, दलीय फाइदा लिन खोजिरहनु भएको छ।
हो, त्यही त भन्छु। होइन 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 होइन, त्यही त सुन्नु एकदमै भनिरहेको छौँ नि, हामीले यो देशको दर्दनाक स्थितिमा, यो देशको गरिबीमा राजनीति गरेको होइन।
हाम्रो चाहना चाहिँ यो समस्या समाधान गर्ने खालको राजनीति आउनुपर्छ अब भनिरहेका छौँ हामी।
त्यो त बरु माओवादीले गरेको थियो। यो देश गरिबमा गरिब भाचक, गरिब र धनीको खाडल हामी मेटाउँछौँ, आऊ बन्दुक बोक भनेर भने हामी त्यसो
त्यस्तो गर्ने माओवादीसँग सत्ता सहबुझ किन गरे राप्रपाले?
सुन्नुहोस् न, म भनिरहेको छु गल्ती भयो भन्दैछु, गल्ती त हामीले यो देशमा कुनै निकास दिन सक्छौँ, केही राम्रो काम गर्न सक्छौँ भनेर उनीहरूसित हामीले अगाडि बढ्न खोज्या हो। तर उहाँहरूको जुन प्रधानमन्त्रीकै भनौँ, तत्कालीन प्रधानमन्त्रीको जुन क्रियाकलाप देखियो एकदमै।
सरकारमा तिनवटा प्रधानमन्त्रीको के मन्त्रीको कुर्सी लिएर देश परिवर्तन गर्न सकिन्छ भन्ने भ्रम पाल्ने राप्रपासँग जनताले अपेक्षा के गर्ने?
अब हामीले होइन, अब सुन्नु, हामीले त्यो तिनवटा मन्त्रालयमा उत्कृष्ट काम गरेर एउटा राम्रो नतिजा दिन सक्छौँ कि भनेर गएको हो। अब काल परिस्थितिले कालान्तरमा हेर्दाखेरि गल्ती गरेर रहेछौँ, हामीले विश्वास गर्न नहुने यस्तो अस्थिर मनस्थितिमा प्रचण्डजी देखिनु भयो। अब आएर हामीले यो सङ्घीयता, यो खर्चिलो सङ्घीयता, यो गणतन्त्र जुन असफल भइरहेको छ, यो सबैलाई परिवर्तन नगरिकन यो देश उँभो लाग्दैन भन्ने ठहर गरेका छौँ हामीले।
त्यही एजेन्डा बोकेर कहिलेदेखि जाने यहाँहरू आन्दोलनमा?
हामी आन्दोलितै छौँ। हामीले आन्दोलनको बुँदाहरू हामीले प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि पनि दियौँ, हामीले सडकमा पनि जनता उतारिसकेको छौँ एकपटक, हामीले र्यालीहरू गरिरहेको छौँ। अब हामी आन्दोलनको सूक्ष्म रूपले एउटा लामो समयसम्म देशलाई परिवर्तन गर्ने सम्मको आन्दोलनको तयारीमा हामी जुटेको छौँ।
40 बुँदा नै किन? अघि यहाँले प्रसङ्ग झिक्नुभयो, 52 सालको आन्दोलन त्यो युद्धमा जानुभन्दा अगाडि माओवादीले जसरी 40 बुँदा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बाबुराम भट्टराईले बुझाएका थिए, यसको साङ्केतिक अर्थ छ कि लेख्दा लेख्दा 40 बुँदा पुग्यो
अब साङ्केतिक पनि हो, लेख्दा लेख्दा पनि पुग्या हो, पुगाइया पनि हो, हो अब साङ्केतिक पनि हो, अब लेख्दा लेख्दा पुग्या पनि भन्नुहोस् या पुगाइया पनि होस्।
अथवा अथवा त्यस्तै खालका 40 बुँदे समस्या अहिले नै समाधान भएको छैन भन्ने सङ्केत र सन्देश दिनु पनि खोज्या हो।
यसको होइन, सुन्नु, यसको तीन प्रकारको हाम्रो एजेन्डा छ कि यो आन्दोलनमा। एउटा हाम्रो मूल्य र मान्यतालाई स्थापित गर्ने, त्यही सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, नेपाललाई गणतन्त्रबाट हटाएर संवैधानिक राजतन्त्र भनौँ, अधिराज्य, नेपाल अधिराज्य भनौँ, त्यो एउटा। तपाईँको यो सङ्घीयता र गणतन्त्रलाई समाप्त पार्ने, र यो अर्को भ्रष्टाचार, यो जुन व्यापक रूपले भ्रष्टाचार भइरहेको छ देशमा, अनियमितता भइरहेको छ, रुल अफ ल छैन, होइन, मनपरी तन्त्र भइरहेको छ, यसलाई समाधान गर्ने। र तेस्रो अन्त्यमा भुइँ मान्छेलाई, आम जनतालाई परेको मर्कालाई सम्बोधन गर्ने कुराहरू पनि राखेर तीन प्रकारको तीन त्रिकोण छ हाम्रो माग है। एउटा हाम्रो एजेन्डा, एउटा देशको यो व्यवस्था परिवर्तन र भुइँ मान्छेलाई सहयोग गर्ने।
ल, अब यो कुरा तपाईँले भने जस्तो यो व्यवस्थित परिवर्तन गर्ने त अहिलेका दलहरूबाट 40 बुँदामा के 100 बुँदा बुझायो भने यिनीहरूले गर्दैनन्, तपाईँलाई थाहा छ।
थाहा छ।
तपाईँलाई लाग्छ अब जनताले चाहिँ यो व्यवस्था सडकबाट फाल्दैलान्, बङ्गलादेश अथवा श्रीलङ्का जस्तो नेता लखेटेर तपाईँहरूलाई स्थापित गरिदेलान्
बाह्र होइन, सुन्नुहोस् न, अब हामीलाई स्थापित गर्लान्, सुन्नुहोस् न, हामीलाई स्थापित गर्लान् नगर्लान् त्यो गौण विषय हो है।
भन्ने लाग्छ?
तर यो देश जसरी चलिरहेको छ सुशीलजी, यो देश यसरी धेरै लामो समयसम्म चल्न सक्ने सम्भावना छैन। त्यसकारणले हामीले जनतालाई चेतना जगाइरहेछौँ, जनताको अवेर गराइरहेछौँ कि अब यो अति भयो, बाहिर निस्कम, यो देशमा परिवर्तन ल्याम, यो व्यवस्था र यो व्यवस्थालाई परिचालन गर्ने नेतृत्वहरूपट्टि यो देश चल्दैन। अब यो हाम्रो कुरालाई जनताले ठम्याएर अगाडि आउँछन् कि आउँदैनन्, यो हाम्रो आन्दोलन चर्केपछि थाहा हुन्छ।
त्यसको नेतृत्व गर्न राप्रपा तयारी गरिरहेछ, मनको लड्डु घिउसँग खाइराखिया छ यतिखेर।
छ एकदम।
म फेरि आउँछु तपाईँसँग, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद डाक्टर धवल शमशेर जबरासँग। ल, भनेपछि अब हिन्दू अधिराज्य र राज संस्था चाहियो तपाईँहरूको राजनीतिक अस्तित्वको लागि, मुलुकका लागि होइन।
हाम्रो संस्कृति, देशको प्रगति र जनताको उन्नति र नेपाल नेपालीहरू बस्ने ठाउँ भइराख्नको लागि चाहियो। ल अगाडि बढ्नुहोस् न, फेरि एउटै कुरामा
हिन्दू अधिराज्य यो त लामो समयदेखि अरू धर्महरू, किराँत धर्म, अरू धर्मको पनि साझा भूमि हो यो। अब हिन्दू नै नाम राख्नुपर्ने, यसको राजनीतिक औचित्य स्पष्ट पार्न सकिएला?
हामी होइन, हामी यसमा प्रश्न छैन। हामी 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 के भन्यो, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र। सनातन धर्म भन्ने बित्तिकै 92% जनसङ्ख्या त्यसमा समेटिन्छन् है। त्यसमा किराँतहरू पनि छन्, बुद्धिस्टहरू पनि आउँछन्, जैनहरू पनि आउँछन्, सब सिखहरू पनि, बुद्धिस्टहरू सब समेटिन्छन्।
सनातनले समेट्यो
अब यो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रमा अरू धर्मावलीहरूलाई पनि हामी मान मर्यादा गरेर राख्छौँ, जस्ता छुटेकाहरू मुस्लिम धर्महरू, क्रिस्चियन धर्मावलीहरू हामी भनेर दलले होइन, मैले राज्यले कुन
होइन, हामी भनेको राज्यले त्यतिखेर, दलले होइन। त्यही त राज्यले धर्मप्रति हेर्ने दृष्टिकोण चाहिँ सनातन सापेक्ष हुने भयो, निरपेक्ष हुनु भएन, हुने भएन।
मैले हामी भन्न खोजेको के भने यो यो हर स्टेटले हामीले बनाएको, हामीले गरेको कल्पनाभित्र स्टेटले गर्ने कुराहरू हो।
राज्यले, स्टेटले, त्यही त,
अरू धर्मावलीहरूलाई पनि निषेध गरिन्न, अरू धर्मावलीहरूलाई पनि उनीहरूको मान मर्यादामा कुनै कमी गर्दैनौँ।
त्यो त अहिले पनि छैन नि, त्यो त अहिले पनि छैन नि, छ र अरू धर्मलाई निषेध, अनि किन चाहियो त त्यो?
छैन छैन छैन। किन चाहियो भने विश्वमा 100वटा क्रिस्चियन राष्ट्र छन्, 47वटा मुस्लिम राष्ट्र छन्, 11वटा बुद्धिस्ट राष्ट्र छन्, एक मात्र हिन्दू राष्ट्र थियो।
ठिक, पहिचानका लागि चाहियो भन्नुभयो।
त्यहाँ सुन्नु, पहिचान मात्र होइन, पहिचान र हाम्रो अस्तित्वको लागि र हाम्रो जुन यो धर्म कर्म हाम्रो जुन इतिहासबाट चल्दै आएको छ नि हाम्रो संस्कृति, यो सबैलाई जगेर्ना गर्नको लागि पनि हाम्रो चाहिएको छ।
अब यो चाहिँ हिन्दू अधिराज्य राख्दैमा अहिले भएका समस्यालाई समाधान गर्नका लागि थप योगदान दिने कुरा त केही होइन, यो सांस्कृतिक अस्तित्वको लागि काम लाग्छ यो भनेको।
होइन त यस्तै एउटा होइन एउटा यो होइन, एउटा त यो हो, तपाईँले भनेको कुरा ठिक हो। एउटा अर्को के छ भने विश्वमा 1 अरब 50 करोड हिन्दू छन्। हामीले नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनायो भने र हिन्दू यो हाम्रो यो हिन्दूहरूको आउने यो धर्म देश, धार्मिक देश जस्तो मेक्का, सुन्नु न हो, मेक्का र मदिना भयो अथवा भ्याटिकन सिटी भयो, त्यस्तो गर्न सक्यो भने
पर्यटक बढ्छ भन्न खोज्नु भएको, त्यसो अहिले गर्नु कसले रोक्छ र?
होइन। अहिले गएर अहिले त हामीलाई त्यो बल के, किन यहाँ आउने, किन भारत नजाने, किन अब तमाम अरू हिन्दू परम्परा बोकेका ठाउँहरू छन्। यो मुसलमानको मेक्का र मदिना, क्रिस्चियनको भ्याटिकन सिटी जस्तो विश्वका सबै हिन्दूहरूको लागि धर्मस्थल कहाँ हो? नेपाल।
भित्रको पशुपति हो होला नि त।
पशु त अरू पनि छन् नि, पशुपति
उदाहरणका लागि अहिले नै त्यसरी जगेर्ना गर्दै भए तपाईँहरूको चिन्ता त्यो जगेर्ना गर्नु होइन क्या, तपाईँहरूको चिन्ता आरोप लगाएरै भन्नुपर्छ धर्मको नाममा राजनीति गरेर दलीय फाइदा लिने हो।
होइन होइन। अब तपाईँले त्यो भन्दाखेरि म हाँस्ने मात्रै हो के सुशीलजी।
सत्य त अब सत्य त स्वीकार गर्नु पर्यो नि डाक्टर साहब यहाँहरूले।
सुन्नु न, अब होइन, अब मैले त्यो अब तपाईँलाई होइन भनेर खालि भन्ने बाहेक अरू केही सुन्नु
सुन्नु न, तपाईँले अहिले व्याख्या गरे जस्तो, यहाँले भने जस्तो हिन्दूका यी धरोहरहरूलाई विश्वमा चिनाउनका निमित्त कहिले छेकिया छ क्या? न अहिले छेकिन्थ्यो, न हिजो छेकिन्थ्यो, न भोलि छेकिन्छ है।
सुन्नु यो एउटा होइन, एउटा पक्ष।
चिन्ता त्यो होइन क्या, तपाईँहरूको चिन्ता चाहिँ धर्मको नाममा दलीय राजनीति गरेर फाइदा लिने हो के? तपाईँहरूको त्यो आरोप खण्डन गर्नुहोस्,
अब तपाईँले जबरजस्ती हो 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 भनेर सुन्नु न, हो हो भनेर मैले हो सुशीलजी भन्दैन।
खण्डन गरौँ ल, तपाईँको पालो खण्डन।
सुन्नुहोस्, तपाईँले भनेको एउटा कुरा हो, हाम्रो संस्कृति धर्मकर्म हाम्रो पहिचानको लागि यो हो, अर्को पनि धार्मिक पर्यटनको लागि पनि हो है। त्यस कारणले यो एउटै चिजको लागि होइन।
यसको राजनीतिक तात्पर्य सोधिरहेको छु म त।
अब म तपाईँलाई भन्छु,
तपाईँको कुरामा, पर्यटकीय कुरामा अहिले पनि त्यो सम्भावनालाई गर्दा हुन्छ, कसैले रोक्दैन। हिन्दू अथवा धर्मनिरपेक्ष भन्दैमा पशुपतिलाई विश्वको हिन्दूहरूको केन्द्र बनाउनका निमित्त, पर्यटकीय स्थल बनाउनका निमित्त, धार्मिक पर्यटक ल्याउनका निमित्त रोक्दैन अहिले पनि।
तर त्यसमा पशुपतिलाई मात्रै होइन, सुन्नु न, विश्वका 1 अरब 50 करोड हिन्दूहरूको धार्मिक स्थल राज्य नेपाललाई बनाउने त्यसको साइकोलोजिकल इम्प्याक्ट अर्कै पर्छ के।
मैले उदाहरणको लागि एउटा भनेको,
त्यो तनाव मुसलमान देश छ नि त विश्वमा, किन सबै मुसलमानहरू मेक्का मदिना हज गर्न जान्छन्?
जान्छन्, पाकिस्तान त मेरो भनेर जान्दैनन् नि, मक्का मदिना जान्छन् भने जस्तै यहाँभित्रको एउटा धार्मिक स्थललाई चाहिँ त्यो रूपमा विकास गर्नका निमित्त अहिले पनि छेक्दैन भने क्या।
जान्दैनन्। हो, त्यस कारण होइन। अब होइन, सुन्नु, त्यस्तो
तर तपाईँहरूको चासो त त्यसमा छैन। यो कुरो देखाएर धर्मको नाममा राजनीति गर्नु छ यहाँहरूलाई।
अब धर्मको नाममा राजनीति, अब जस्तो भनौँ न, हाम्रो प्लेटफर्म हो यो, राजनीति होइन कि हामीले देशलाई नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाइसकेपछि हाम्रो यो प्लेटफर्म हामी समाप्त पऱ्यो, हामी त्यो प्लेटफर्ममा सिद्धियो, हाम्रो काम सिद्धियो, हाम्रो यो काम हो। यो देशलाई अधर्मीहरूले धर्मनिरपेक्षता बनाइदिए, बेचिदिए हाम्रो धर्म। हामी जबसम्म यो देशलाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउँदैनौँ, हामीले आफ्नो काम, आफ्नो कर्तव्य, हाम्रो एजेन्डा छोड्दैनौँ। तर जुन दिन त्यो सफलता हुन्छ, हामी त्यतातिर लाग्दैनौँ, हामी फेरि देश बनाउनुतिर लाग्छौँ।
डाक्टर साहब, विद्यावारी त राजनीति शास्त्रमै हो नि यहाँको है।
हजुर, त्यो पनि स्थानीय निकायमा है, यो यसमा
दर्शन त पढिन्छ नि त, स्थानीय निकायमा तपाईँले रिसर्च गरे पनि दर्शन त एज होल नपढिकन, इपिस्टोमोलोजी र त्यहाँ एक्सोलोजीहरू नपढिकन त सक्दै सकिँदैन नि पिएचडी सक्न, होइन?
पोलिटिकल साइन्सै हो, पोलिटिकल साइन्सै हो, पोलिटिकल साइन्सै हो।
गर्नै पर्छ नि, होइन? मैले यहाँलाई यो आग्रह पूर्वाग्रहपूर्ण प्रश्न होइन है, प्रश्नको गाम्भीर्यतालाई कृपया बुझिदिनुहोस्। तपाईँले भनेको कुरामा सहमति नजनाइरहनु पर्ने अवस्था छैन। पर्यटकीय स्थलको रूपमा धार्मिक धरोहरलाई बढाउन, लुम्बिनीलाई बढाउँ, यो पशुपतिलाई बढाउँ, यो गर्नका निमित्त अहिलेकै यो अवस्थाले छेक्दैन थियो क्या।
मैले
हामीले गरेनौँ क्या, गरेनौँ होइन अब प्रश्न सुन्नु न, गरेनौँ हामीले, तर हामी के गरिरहेका छौँ त्यो बहानामा हामी विषयान्तर गरिरहेका छौँ।
तपाईँलाई बुझाउन नसकेका हो कि सुशीलजी, सुशीलजी मैले तपाईँलाई नबुझाउन सकेको हो कि तपाईँले नबुझ्न खोजे हो कि?
नसकेकै हो।
नसकेको होइन कि नखोजेको हो है। सुन्नुहोस् न, हामीले 1 अरब 50 करोड हिन्दूहरूको एउटा मात्रै हिन्दू राष्ट्र थियो कि हामी हिन्दूहरू यति गए गुज्रेका छौँ कि विश्वमा अरूको 100 हुने, अरू कसैको 47 हुने, कसैको 11 हुने, हामी 1 अरब 50 करोड हिन्दूहरूको एउटा राष्ट्र पनि लिएको खोज्दाखेरि पनि चुप्लाएर बस्ने, अनि यो चाहिँ नि हामी धर्मको राजनीति गर्न लाग्छ भने आरोप लगाउँदैमा हामी चुप्लाएर बस्ने। हामीले तपाईँको मिडियामा त म के भन्न चाहन्छु भने विश्वका हिन्दू जाग्न पर्यो, नेपालका हिन्दू जाग्न पर्यो, यो देशलाई पुनः हिन्दू राष्ट्र बनाउन सबैजना सडकमा उत्रेर यो अधर्मीहरूलाई निकालेर हिन्दू राष्ट्र यहाँ बनाउनु पर्यो।
So then what?
Then एउटा अध्याय समाप्त, एउटा अध्याय फिनिस्ड, अनि देशलाई विकासमा जाने। यो फेरि त्यहाँपछि हामी यो धर्मको कुरा गर्न परेन, किनकि धर्म सापेक्ष हिन्दू राष्ट्र सापेक्ष हिन्दू राष्ट्र भयो नेपाल, यो अध्याय सिद्धियो। हामी त्यहाँपछि धार्मिक पर्यटनमा जोड दिने, धर्म कर्म आफ्नो गर्नेले गरिरहन्छन्, हामी देशको विकासमा हामी लाग्छौँ। हामी यो एजेन्डालाई लिएर जिन्दगीभरि लट्किरहँदैनौँ, सफलता भइसकेपछि सिद्धियो।
एक त अब धर्म भनेको रिलिजनको नेपाली उल्था धर्म होइन, पन्थ हो। यो पन्थ निरपेक्ष भन्न खोज्या हो स्टेट, राज्यले भनेको, राज्य भनेको सबैको हो। तपाईँ अब आफ्ना घरका सबै, तपाईँ अभिभावक हुनुहुन्छ भने घरका सबै सदस्यलाई बराबर ढङ्गबाट हेर्नुहुन्छ नि, भने जस्तै राज्यले सबै धर्मलाई बराबर ढङ्गबाट हेर्नुपर्ने मान्यता चाहिँ यो पन्थ निरपेक्षको हुनुपर्ने हो। अहिलेको यो धर्मनिरपेक्ष भन्ने शब्दमा हाम्रो पनि सहमति त होइन। तथापि तपाईँहरू अझै पनि स्पष्ट किन हुनुहुन्न भने अहिलेको परिस्थिति र तपाईँले भने जस्तो सनातन हिन्दू अधिराज्य भइसकेको परिस्थितिमा फरक भनेको के हुन्छ भन्दा तपाईँ पर्यटकीय विकास हुन्छ गरौँ भने आजैबाट त्यो चाहिँ गरिहालौँ न। यो सनातन हिन्दू अधिराज्य कहिले आउला नआउला, गर्नुपर्ने काम त अघि तपाईँले भने जस्तो हो नि। आजै यहाँ लुम्बिनीलाई विकास गरौँ, पशुपतिलाई विकास गरौँ, अन्य धार्मिक थलहरूलाई विकास गरेर आर्थिक विकास गरौँ न, पर्यटकको विकास गरौँ न।
होइन, त्यो कसले होइन,
त्यो चाहिँ गर्न नचाहने, न तपाईँहरूको प्राथमिक एजेन्डा छ न अरूको दलको छ।
कसले भन्यो हामीले चाहेको छैनौँ? हामी यो देशको होइन, हामीले यो देशको उन्नति, प्रगति, विकास, आर्थिक पर्यटकीय विकास सबै चिजको लागि हामी अगाडि बढेकै छौँ।
यसलाई प्राथमिक एजेन्डा बनाउँ त राप्रपाले।
हाम्रो 40 बुँदे मागमा यी सबै कुराहरू छन् है। तर एउटा जुन साइकोलोजिकल इम्प्याक्ट पर्छ, अरू देशहरूले पनि किन धार्मिक
त्यसको अर्को इम्प्याक्ट नै पर्ला नि, बुद्धिस्टहरूले मेरो होइन भन्लान्, यो मुलुक त हो हिन्दूको मात्रै होला भन्ने पर्ला, साइकोलोजिकल इफेक्ट त्यहाँ नि पर्ला नि।
राख्छन्? होइन, बुद्धिस्ट पनि धर्म होइन, सुन्नु न, बुद्धिस्टहरू पनि ओमकार परिवारभित्र हो कि उनीहरू ओम मान्ने हो नि। बुद्धिस्टहरू पनि ओमकार परिवारभित्रै हो। त्यस कारणले एउटा जुन साइकोलोजिकल इम्प्याक्ट पर्छ र विश्वका हिन्दूहरूलाई आकर्षित गर्छ त्यो आफ्नो ठाउँमा छँदैछ होइन। प्लस अरू देशहरूले किन धार्मिक देशहरू, अमेरिका नै धार्मिक देश हो, बाइबल नछोएर तपाईँले राष्ट्रपति हुन पाउँदैन। इङ्ल्यान्डमा क्याथोलिक क्रिस्चियन धर्मावली नभइकन त्यहाँ धेरै कुराहरू गर्न पाइन्न। त्यस्तो विभिन्न राष्ट्रहरू छन् के, जस्तो मुस्लिम कन्ट्रीहरूमा पनि मुसलमानै हुनपर्छ होइन।
हामी त्यस्तै बनाउन खोजेका हो,
उनीहरूले आफ्नो राष्ट्रलाई, आफ्नो धर्म कर्म संस्कृतिलाई बचाउनको लागि अगाडि बढ्छन् भने हामी हिन्दूहरू आफ्नो संस्कृति र धर्म कर्मलाई नबचाउने, आफ्नो इतिहास नबचाउने,
बचाउने, हिन्दूले आफ्नो धर्म संस्कृति बचाउने, बुद्धिस्टले आफ्नो बचाउने, इसाईले आफ्नै बचाउने, बहाईले आफ्नै बचाउने, अरूलाई दबाब नदिने,
नदिने नदिने, मैले भनिरहेको छु नि, नदिने, अर्को अरूलाई दबाब नदिने, अरूलाई थिचोमिचो नगर्ने, होइन सुन, थिचोमिचो नगर्ने होइन।
दिने भएन नि। त्यसो त अहिले गर्नुपर्छ क्या। अब सनातन हिन्दू आएपछि गर्ने भनेर कुरो थाल्ने होइन, अहिले गर्ने
अहिले के गर्ने हो भने हामीले जुन हाम्रो पहिचान थियो, हाम्रो मूल्य मान्यता थियो, हाम्रो संस्कृति, कला, हाम्रो धर्म कर्मलाई पुनर्स्थापित गर्ने हो।
गर्ने। ल यो चाहिँ कसले गरिदिन्छ?
ल,
भारतले।
राज्यले, जनताले नेपाललाई पुनः सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनुको लागि त हामीले आन्दोलन एउटाको हाम्रो, मैले भने नि तिनवटा हाम्रो आन्दोलनको मेन तिनवटा भाग छ। एउटा भागमा यो हो हाम्रो एजेन्डा। हाम्रो
यसका लागि देशी विदेशी सबै शक्तिको सहयोग लिन्छ होइन त राप्रपाले।
हामी नेपाली जनताको सहयोगमा जान्छौँ, देशी विदेशीको सहयोगमा अहिले जाने योजना पनि छैन हाम्रो।
दक्षिण छिमेकीमा भाजपाको उदयपछि अलिकति आशा थियो क्यारे, पछिल्लो निर्वाचनले तपाईँहरूको निराशामा बदलिएको छ क्यारे होइन?
खै दक्षिणमा बीजेपी थियो, हामीलाई त्यसको केही लाभ या सहयोग भएन। अहिले पनि बीजेपी छ, केही लाभ र सहयोग छैन।
सहयोगको अपेक्षा त रहेछ त,
अब अपेक्षा भन्दा पनि हामीसित मिल्ने, हाम्रो विचारसित मिल्ने विचार भएका छिमेकी राष्ट्रमा ठुलो पार्टीले चलाइरहेछ।
उनीहरूले गरेको दबाब पनि हस्तक्षेप हुन्न तपाईँहरूलाई फेरि।
उनीहरूले हामीलाई दबाब त त्यस्तो नगर भनेर भन्दैनन्, तर हामीले जुन
तपाईँहरूको इन्ट्रेस्ट मिल्यो भने चाहिँ विदेशीहरूको हस्तक्षेप पनि आफ्नो स्वार्थ मिल्यो भने त हुँदैन नि है। दलले त्यही त गरायो नि हिजो होइन, तपाईँहरू पनि त्यही ड्याङका उस्तै त हो
गरेकै हो होइन, हामी त्यो पक्षमा छैनौँ सुशीलजी।
छैनौ?
हामी छिमेकी मुलुकबाट हस्तक्षेप गराएर देशमा परिवर्तन ल्याउने पक्षमा छैनौँ। जे परिवर्तन गर्नुपर्छ नेपाली जनताले आफ्नै बलमा गर्नुपर्छ भन्ने विचारमा छौँ।
ल कहिलेसम्म आउला त डाक्टर साहब, राजासहितको सनातन हिन्दू अधिराज्य नेपाल कहिलेसम्म बन्ला?
यो राजनीतिमा कस्तो हुन्छ भने सुशीलजी, तपाईँ मुसुक्क हाँस्नुभयो होइन, मैले तपाईँको हँसाइको बुझाइ गरेको छु। कसले सोचेको थियो राणाकाल जाला भनेर, कसैले सोचेको थियो पञ्चायत यो प्रजातन्त्र महेन्द्रले खाइदेला भनेर, कोहीले सोचेको थियो 40 वर्षको के अरे पञ्चायत चाहिँ नि 14 दिन 15 दिनमा ढल्ला, कसैले सोचेको थियो यो प्रजातन्त्र आइसकेपछि गणतन्त्र आउला। त्यस्तै हो यो।
तपाईँहरू बाहेक कसैले सोच्ला मुलुक फेरि पछाडि फर्किन्छ भनेर?
पछाडि फर्किने भनेको छैनौँ, हामी त अगाडि बढ्ने हो। सनातन धर्म सापेक्ष हिन्दू अधिराज लिएर यो देशको प्रगति र उन्नतिको लागि धेरै छलाङ र फड्को मार्ने हो सुशीलजी। पछाडि फर्किने त बानी पनि छैन, हेर्दा पनि हेर्दैनौँ हामी पछाडि।
ल रमाइलो छ है नेपालको राजनीति। यतिखेर तपाईँहरू यो कुरा लिएर आइरहनु भएको छ, अर्को पछि यहाँ फेरि प्रदेशको मन्त्रालय बिक्रीमा राख्यो भन्ने सुन्न पाइन्छ, अर्को फलो र अनफलो अभियान चलाएर बसिराखेको छ।
रमाइलो रमाइलो त्यही त होइन, यो घिन हो, कहाँ छ कहाँ छ हो जनताको दुःख
जनताको दुःख कता छ, राष्ट्रका समस्या कहाँ छ, तपाईँहरूका निमित्त यो एउटा के भन्ने यो कर्मकाण्डीय यो देख्दा हामीलाई दिगदार उदेक लागिसक्यो कि यो विसङ्गत परिस्थिति देख्न पर्दा।
होइन होइन, यो कर्मकाण्डी होइन। सुन्नुहोस् न, अब तपाईँले अब यही त नेताहरूको क्रियाकलाप, देशको परिस्थितिलाई यो क्रिया कर्मकाण्डी भनिरहेको तपाईँले एउटै पछि लियो के राप्रपाले को एउटा एजेन्डा हो यो सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हामी फेरि बनाइदिउँ भनेर। त्यहाँपछि हामी त्यो सिद्धियो हाम्रो भाग, हामी त्यहाँपछि देशको प्रगति र उन्नति र भ्रष्टाचार निर्मूलमा जान्छौँ के।
त्यसपछि
त्यसपछि हो नि त। अब यो
गर्नुपर्ने काम त अहिले के हो? अहिले यही परिस्थितिभित्र जनताको जनजीविकाको प्रश्नमा, भ्रष्टाचार विरोधी अभियानमा,
अब सुन्नु त, कोही सुनेको अब त्यो त हामी सदनबाट पनि सडकबाट पनि हामी कराएको छौँ, चिच्याएको छौँ।
त्यही त अघि
हामी जुन यो विपक्षीको भूमिका खेल्ने क्रममा हामीबाट कमी कमजोरी भएको छैन, हामी बोलिरहेछौँ।
मैले अहिले लगाएको आरोप पुष्टि भयो क्या तपाईँकै मुखबाट। यी समस्या देखाएर तपाईँहरूलाई त्यो चाहिएको छ जहाँ चाहिँ आफूलाई फाइदा हुन्छ, होइन?
होइन, तपाईँलाई चाहिएन, तपाईँ एउटा सुन्नु न, होइन सुन्नुहोस् न, होइन एकछिन, तपाईँले होइन सुन्नुहोस्, दुई प्रकारको समस्या देशमा छैन।
होइन, हामीलाई त पहिलो यो समस्याको समाधान चाहिएको छ, जुनसुकै नाम राखियोस्, गणतन्त्र राखियोस् कि जुनसुकै तन्त्र राखियोस्, यो समस्याको समाधान पहिला चाहियो।
एउटा देशले एउटा आइडेन्टिटी, एउटा हाम्रो पहिचान गुमाएको छ, त्यो पनि तपाईँलाई चाहियो होला। र अर्को आर्थिक प्रगति र उन्नति पनि तपाईँलाई चाहिएको छ। तपाईँ भने मैले आम जनतालाई भनिरहेको छु है, हामी सबैलाई चाहिएको छ। त्यो यो दुइटै कुरा चाहिएको छ के सुशीलजी।
सँगै जानुपर्छ त्यो दुइटै कुरा।
हाम्रो आइडेन्टिटी पनि चाहिएको छ र हाम्रो आर्थिक विकास र प्रगति पनि चाहिएको छ के देशलाई। यो दुइटै कुरा साथमा लग्ने हाम्रो चाहिँ अहिले योजना हो।
तर तपाईँहरूको अहिलेको मुद्दा भनेको चाहिँ सनातन हिन्दू सहितको राजासहितको सनातन हिन्दू अधिराज्य यी समस्यालाई देखाएर त्यो त्यहाँ जान खोजिरहनु भएको छ भन्ने चाहिँ प्रश्न हो। त्यो प्रश्नको जवाब राम्रोसँग आएन। ल अन्ततिर अब के हो त देशको परिस्थिति? यो सङ्घीयतामा यहाँहरूको विचार अहिले हेर्नुहोस् त, सङ्घीयतामा अब प्रदेशमा
मन्त्रालय बेच्छु भन्छ, अब मन्त्रीले
भने समस्या हो कि बेच्दै आएको चाहिँ समस्या हो,
होइन, अब खै अब मन्त्रालय त मन्त्रीले कसरी बेच्ला होइन, तर देशमा व्यापक रूपले देश चलाउनेहरूबाट भ्रष्टाचार भएको प्रमाणित भइसकेको छ।
इन्क्लुडिङ राप्रपा?
होइन, हामी एउटा, मलाई एउटा नेता बताइदिनुहोस् हाम्रो जो भ्रष्टाचारमा जेल गएको छ अथवा चाहिँ नि जसलाई चाहिँ नि आरोप साबित भएको छ, हाम्रोमा त्यस्तो त छैन।
होइन, यही आलमा डुबेर, यही चास्नीमा डुबेर फाइदा त लिइरहेछ नि त उसले।
होइन होइन होइन, त्यही त सुन्नु त, चास्न होइन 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 सुन्नु त, हामीले अब त्यो पनि अब यो एउटा सवाल गरेपछि जवाब सुन्नु पऱ्यो क्या तपाईँले।
राजतन्त्र चाहियो भनेको छ, गणतन्त्रकै चास्नीमा डुबेको छ।
हामीले यो संविधानलाई प्रयोग गरेर हामीले यो संविधानको बाटोबाट पनि परिवर्तन ल्याउन सकिन्छ कि भन्ने प्रयास गरेका हो। किनकि चुनावमा जान्छौँ हामी होइन, सङ्घको चुनावमा पनि गएका छौँ, प्रदेशको चुनावमा पनि गएका छौँ, तर यो सङ्घ र प्रदेश ठिक हो भनेर गएको छैनौँ, यसैलाई परिवर्तन गर्ने भनेर हामी गएको छौँ। त्यस कारणले अब हाम्रो लक्ष्य भनेको प्रष्टै छ, बुझ्नु भएको छ तपाईँले।
हिजो वामपन्थीहरूले जसरी त्यो पञ्चायतको निर्वाचनको उपयोग गरेका थिए,
हामी पनि उपयोग गरिरहेछौँ। होइन, मैले जस्तो म बाँकीमा चुनाव जितेँ नि, मैले गएर म गणतन्त्रलाई प्रवर्धन गर्छु, गणतन्त्रलाई बढाउँछु भनेर मैले चुनावै गएको होइन। म चुनावमा मेरो एजेन्डा प्रष्टै थियो, सनातन धर्म स्थापित
तपाईँ व्यक्तिगत रूपमा त पहिला त सिपिएन युएमएलको मान्छे होइन?
होइन, कहिले पनि होइन। मलाई मेरो पार्टीमा युवाकालमा अब पार्टीमा अब युवाको जोस जाँगर थियो, पार्टीमा सबै जिल्लामा सबै जित्नेपछि बुढाहरूले निकालिदिए। निकालेपछि म पार्टीविहीन भएँ, एउटा स्वतन्त्र चुनाव लडेँ, म पार्टीविहीन भएँ, उता एमालेको नेताविहीन थियो, कुरा मिल्यो। अलि दिन अलि साल एमालेमा थिएँ, एमालेको मेयर भएर मैले चुनाव लडेँ, पहिले जित्या हो। तर एमाले जब राजालाई देश छोड भन्न थाल्यो र एमाले भित्रको मैले जुन सबै कुरा बुझेँ, यहाँ म बस्नु हुँदैन भनेर म आफ्नो घर फर्केर अहिले त फेरि मेयर पनि राप्रपाबाट भएँ, सांसद पनि राप्रपा भएँ, धेरै धेरै लामो समय।
त्यही त, अब व्यक्तिगत प्रश्न त तपाईँलाई मात्रै होइन, तर हाम्रो चरित्र भनेको चाहिँ नेताको स्वार्थ मिल्यो भने कमल थापा पनि सूर्य चिन्हमा निर्वाचन लड्ने, धवल शमशेर पनि
मलाई त पार्टीले निकालेकै हो, सुन्नुहोस् न, मलाई त युवाकालमा साधारण सदस्यबाट साधारण म भनिरहेको छु नि, पार्टीले अब त्यो लामो किस्सा छ, तपाईँको टाइम खेर जान्छ।
पार्टीले किन निकाल्यो? अनि पार्टीले निकालेपछि त स्वतन्त्र लड्ने हो,
स्वतन्त्र लडाइ हो, सुन्नु न, स्वतन्त्र लडेर सुन्नु
अनि अर्को पार्टीको छायामा गइहाल्ने। मैले तपाईँ मार्फत राजनीतिकको दलका पात्रको स्वार्थप्रति मेरो प्रश्न,
होइन, म भनिरहेको छु नि तपाईँलाई, स्वतन्त्र लडेकै हो होइन, पार्टीले निकालिदियो, स्वतन्त्र लडेकै हो। अनि अब राजनीति गर्ने नि हो भने कुनै न कुनै पार्टी छ, अब मेरो पार्टीले मलाई नलिने, कुनै न कुनै पार्टीले लिनै पर्ने भनेर सुन्नु अब।
जुनसुकै पार्टी होस् के मतलब होइन, सिद्धान्तै नमिल्ने भए पनि छाता त ओढ्नै पर्यो।
अनि त्यहाँपछि होइन, त्यो बेला जुन बेला म एमालेमा गएको त्यो बेला एमाले र राजासहितको प्रजातन्त्र स्वीकार गरेको थियो,
त्यो त सरजारीको संविधान स्वीकार गर्नेहरूले सबैले स्वीकार गरेका थिए।
स्वीकार गरेकै थियो नि। जब त्यो स्वीकार गर्न छाड्न थाल्यो र छाड्यो, अनि त्यहाँ मैले बस्न उचित ठानिनँ। अब यो तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, कुरा यही हो। ल अगाडि बढ्नुहोस्।
ल अब त्यसो हो भने अहिलेको तमाम समस्याको समाधान चाहिँ तपाईँहरूलाई के लाग्छ भने आन्दोलन हो, आन्दोलनबाट व्यवस्था परिवर्तन हो।
यो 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 अवस्था हो नि, जुन यो बिग्रेको अवस्थालाई सामान्य रूपले परिवर्तन गरेर हामीले यो देशलाई उँभो लगाउन सक्ने स्थिति छैन। हामीले यो अवस्थालाई परिवर्तन गर्नको लागि यो व्यवस्था गणतन्त्र र सङ्घीयतालाई नै समाप्त पार्नुपर्छ। अनि त्यो समाप्त पार्ने मैले होइन, नेपाली आम जनता उठ्यो भने 4 दिनमा सिद्धिन्छ।
त्यसपछि के आउँछ?
त्यहाँपछि राजासहितको प्रजातन्त्र, नेपाललाई अधिराज्य हुन्छ, भ्रष्टाचारीहरूलाई जेल हालिन्छ, चुनाव निष्पक्ष गराइन्छ, चुनावमा पैसा खर्च गर्न दिइन्न, सङ्घ र प्रदेश यो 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 प्रदेश खारिज गरिन्छ, सङ्घमा सङ्ख्या घटाइन्छ। यो 275 सांसद चाहिन्न सुशीलजी, 115 100वटा सांसदले यो देश चलेको हो। यो सङ्घीयतामा यो 40,000 नेता पाल्न पर्दैन। स्थानीय निकायलाई ठुलो बनाउने, उनीहरूको दायरा, उनीहरूको भूगोल, अधिकार धेरै दिने र सङ्घमा कम सांसदहरू, खर्च मितव्ययताको सबै ठाउँमा अपनायो भने तपाईँले प्रदेश मात्र खारिज गर्नुहोस् त, हरेक जिल्लामा 5वटा अस्पताल बन्छ र 10वटा कलेज बन्छ।
अब जनताबाट छानेका जनप्रतिनिधिहरूलाई अझ बढी जवाफदेही उत्तरदायी बनाउन छाडेर कुनै अमुक संस्थालाई नसक्ने जिम्मेवारी दिएर,
कुन अमुक हामी स्थानीय निकाय अमुक संस्था हो
होइन तपाईँले यहाँ भनेको राज संस्था त अब सबै जिम्मा दिएर अधिकार पनि नदिएर बिचरा त्यो संस्थालाई फेरि त्यो अधिकार दिएर समस्याको समाधान तपाईँहरू खोजिरहनु भएको छ है।
होइन, उसलाई होइन होइन को फेरि यत्रो कुरा सुन्नु न, होइन यत्रो कुरा गरिसकेपछि, यत्रो लामो कुरा तपाईँ र मेरो भएपछि फेरि होइन होइन यत्रो होइन होइन यत्रो होइन यत्रो लामो कुरा होइन
समस्याको समाधान निस्किएन डाक्टर साहब, तपाईँहरूबाट यो देशको समस्याको समाधान हुँदैन, त्यो देखियो। अब बङ्गलादेश जस्तै हुने हो भने त्यसपछि के हुन्छ त? एजेन्डाको तौरमा यो हुन्छ, यो हुन्छ, यो हुन्छ।
म तपाईँलाई म भनिरहेको छु, तपाईँले
संविधान कसले बनाउँछ भन्दा लेख्छ कुनै विज्ञले भन्नुहुन्छ।
सुन्नु न एकछिन, तपाईँले प्रश्न गर्नुहुन्छ सुशीलजी, तपाईँले प्रश्नको उत्तरै नसुनेर,
सुनिरहेको छु अहिलेसम्म, यहाँकै बढी सुनिरहेको छु। ल अब सुन्छु ल, होइन त्यो भएको छैन,
तपाईँले अर्को प्रश्न गरिदिनुहुन्छ। ल मलाई प्रश्न सोध्नुहोस् अनि त्यसको जवाब लिनुहोस्। ल भन्नु, के प्रश्न सोध्नुभयो?
सोधिरहेको छु त। तपाईँहरू के भन्नु भएको छ भने सुन्नु सुन्नु हो
यो संविधान यो परिवर्तनपछि के हुन्छ म भन्दा, ल अब सुन्नुहोस्,
भनिसक्नुभयो, अहिले के भन्नुभयो?
ल सिद्धो, अर्को प्रश्न दिनुहोस्।
होइन
होइन त्यो भएन के,
भन्नुभयो तर तथ्यगत रूपमा भन्न सक्नु भएन। तपाईँ के भन्नु भएको छ?
तथ्यगतै रूपमा भनेको छु के
तपाईँ भन्नुहुन्छ राजासहितको सनातन हिन्दू अधिराज्य आउँछ, तपाईँ भन्नुहुन्छ निर्वाचन पद्धति कसरी सुध्रिन्छ, कसरी हुन्छ, संविधान नयाँ बन्छ,
मा परिवर्तन हुन्छ, म भनिरहेको छु नि तपाईँलाई त। होइन सुन्नुहोस् न, सच्चा अब पहिले त यो सङ्घ र यो प्रदेशमै सुधार ल्याउनु पर्यो, प्रदेशहरूलाई खारिज, स्थानीय निकायलाई बलियो, स्थानीय निकायलाई ठुलो बनाउने, भूगोल सङ्ख्या घटाउने, स्थानीय निकायको 753 चाहिन्न, 50% घटाउने, भूगोल ठुलो गर्ने, त्यसले धेरै कुराहरू बच्छ, पैसा, कर्मचारी बस्ने भयो, खर्च नेताहरूमाथि बस्ने भयो, प्रदेश नहुने बित्तिकै धेरै खर्चहरू कट्ने भयो।
ठिक छ। तर मैले प्रक्रियामा प्रश्न सोधिरहेको क्या, त्यो गर्ने चाहिँ पुरै तपाईँहरू आन्दोलनमा गएर अहिलेको अवस्थाको व्यवस्थाका पात्रहरू सबलाई बढार्नु पऱ्यो नि,
सङ्घमा पनि मैले भने नि राज्यलाई मितव्ययता गराएर आन्दोलनले बढाएको छ नि, बढाएको छ नि आन्दोलन।
सबलाई बढार्ने। नेपालको इतिहासले त्यो भन्दैन।
अब सुन न,
मलाई एकैछिन भन्नुहोस् है, म इतिहास एक स्मरण गराउँ डाक्टर साहबलाई। 7 सालको आन्दोलनपछि राणाहरूको पनि महत्त्वपूर्ण भूमिका, तपाईँहरू फेरि सबैलाई समेट्ने भन्ने राजनीतिक दल के भनिरहनु भएको छ भने विरोधाभासपूर्ण गरिरहनु भएको छ क्या। 7 सालको आन्दोलनपछि काङ्ग्रेस राणाहरूको पनि संयुक्त सरकार त्यसरी अगाडि बढ्यो। 46 एकछिन 46-47 पछि पनि पञ्चहरू पनि तुरुन्तै दलीय नेता बनिहाले, म नाम किन ल्याउँ, सबैको गिरिजा प्रसादले भन्नु नै भयो यो त पञ्चहरूको पनि जित हो। 62-63 पछि पनि कुनै न कुनै हदमा पूर्व पञ्च अथवा त्यो राज संस्थालाई स्वीकार गर्नेहरू, समर्थन गर्नेहरू पनि यही व्यवस्थामा आए। तपाईँहरूले गर्ने आन्दोलनमा पनि कहाँ बढारिन्छन् भने रूप फेरेर आइहाल्छन्, अनि एक खालको सम्झौता हुन्छ, जनताले रगत चाहिँ पोख्नुपर्छ, परिणाम त्यस्तै।
मैले यहाँलाई सुरुमै भने नि, तपाईँले ध्यान दिनु भएन जस्तो लाग्यो। हामीले यो देशमा कल्पना गरेको बहुदलीय प्रजातन्त्रै हो। एकछिन अब धैर्यता राख्नुहोस् है, तपाईँको कुरा मैले सुनेँ, होइन अब होइन तपाईँ होइन धैर्यता राख्नुहोस्।
प्रश्न जन्मिने खालको उत्तर आएपछि त प्रश्न जन्मिहाल्छ नि।
यो देशमा प्रजातन्त्र चाहिन्छ, दलीय व्यवस्था चाहिन्छ, दलहरूलाई हटाउने भन्ने होइन। तर अहिले जुन व्यवस्था छ यो गणतन्त्र सङ्घीयतालाई खारिज गर्ने हो। खारिज भएपछि जुन नयाँ परिवर्तन आउँछ त्यसमा पनि सुन्नु होइन, त्यसमा पनि
ट्रेडमार्क फेरिन्छ, बोतलको बाहिरको ट्रेडमार्क फेरिन्छ, तर रक्सी एउटै हुन्छ, जनताले के पाउँछन्?
होइन जनता अब प्रदेशै हुन्न कति पैसा बस्ने भयो, स्थानीय निकाय नि 50% घट्छ, कति पैसा बच्ने भयो, यो पैसा कहाँ जान्छ? सबै जनताका जान्छ। सङ्घमा नि 275 हुँदैन, 100 हुन्छ। नेतै कम भएपछि खर्चै कम हुन्छ।
प्रदेशलाई सही प्रयोग गरौँ न। प्रदेश भनेको चाहिँ त्यो प्रदेशको विशिष्टतामा त्यहाँको आवश्यकतालाई सम्बोधन गर्नका निमित्त त्यहाँका जनप्रतिनिधिहरू माथापच्ची गर्न पर्ने हो नि त, उनीहरूलाई त्यहाँ लगाइदिउँ न, त्यो होइन बनाइदिउँ न।
गर्नुपर्ने हो नि त, कसले रोकेको छ?
अब प्रक्रिया अब बनाउँ न, होइन तपाईँहरू त्यो आन्दोलनमा जानुहोस् न।
होइन, मैले बनाएर हुन्छ? अब होइन, सुन्नुहोस् न, प्रदेश असफल भएको ठहर भइसक्यो, यो प्रदेशको औचित्य छैन भन्ने ठहर भइसकेको छ।
समावेशिता पनि चाहिँदैन
किन चाहिन्छ? समावेशी त पक्कै चाहिन्छ नि। हाम्रो झन् अझ मलाई सोध्नुहुन्छ भने अब यो लिपिबद्ध भएको छैन, अब यसमा धेरै छलफल हुनुपर्छ। जुन हाम्रो अप्पर हाउस छ नि, राज्यसभा छ नि, त्यसलाई समावेशी बनाइदिने, पुरै त्यसलाई समावेशी बनाइदिने, सङ्ख्या त्यत्रो चाहिँदैन। त्यो यो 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 जुन यो हाम्रो यो समानुपातिक छ, यो पनि एकदमै रोगै छ देशमा, समानुपातिकको रोगै छ, यो रोग हटाउने
होइन। रोग चाहिँ के हो भने प्रतिनिधि सभामा गर्ने कि राष्ट्रिय सभामा गर्ने भन्दा पनि समानुपातिक जुन प्रक्रिया नेताको कोर्टको खल्तीबाट आइरहेछ नि, त्यहाँ नै सच्याउनु पर्ने हो क्या।
हो। सुन्नुहोस्, त्यही त, सुन्नुहोस् न, किन सच्याएको त राम्रै छ नि। संविधानले समावेशिताको लागि के के क्राइटेरिया, तर त्यो सबै क्राइटेरियालाई लुप होल खोजेर नेताहरूले आफ्नै, सुन्नुहोस्, नेताहरूले आफ्नै गर्छ, त्यो टाल्नै नसक्ने स्थिति भयो त होइन।
त्यो लोपहोल टालौँ न, सकिन्छ, अन्त भइरहेछ, अरू मुलुकमा भइरहेछ।
सुन्नुहोस् न, टाल्नै अरू मुलुकमा पनि त्यही कारणले मैले यो मुलुकमा के सुहाउने भयो भने अप्पर हाउसमा तपाईँले समावेशी बनाइदिनुहोस् न, बाध्यता बनाइदिनुहोस् न, अनि समानुपातिक बनाइदिनु।
समानुपातिक बनाइदिउँ।
अनि लोवर अब प्रतिनिधि सभाको चुनावमा पनि तपाईँले जस्तो भारतमा हुन्छ नि, दलित सिट, जनजाति सिट, त्यसरी महिला सिट, होइन, त्यस्तो गरेर त्यो पो हो साँच्चैको समावेशिता।
प्रत्यक्ष प्रतिस्पर्धा पनि त्यसरी गरौँ। ल हो, अनि त्यतातिर बढी ध्यान दिउँ नि त।
अब यो त्यो
राप्रपा चाहिँ के भन्छ, समावेशिता विकृत भयो, समावेशिता फालिदिउँ,
होइन, कहाँ भनेको छ हामीले एकदम
सङ्घीयता विकृत भयो, यस्तो सङ्घीयता त मुलुकलाई चाहिएको होइन, हामीले भन्न थाले त धेरै वर्ष भयो डाक्टर साहब।
होइन। सुन्नु, तपाईँले समावेशिता फाल्ने भनेर राप्रपाले भनेकै छैन, नभनेको कुरालाई नभन्नुहोस्।
सङ्घीयता त फाल्ने भनिरहनु भएको छ।
सङ्घीयता त बिल्कुल सङ्घीयतालाई फालिदिने, यो प्रदेशहरूलाई खारिज गरिदिने भनिरहेछौँ नि हामी। जे कुरा भनिरहेछौँ त्यो त मैले हो भन्दैछु।
सङ्घीयताको खर्च सबै घटाइदिएर यही सङ्घीयतालाई बिना तलब भत्ता, बिना मन्त्री मुख्यमन्त्री त्यो सङ्घको विशिष्टतामा काम गर्ने बनाउन सकिन्छ।
तपाईँ प्रयास गर्नुहोस् ल सुशीलजी,
हामीले प्रश्नले धेरै प्रयास गरे, राप्रपाले प्रयास गरोस्,
यो जिम्मा नेताहरूलाई यो प्रदेशहरूमा बिना तलब भत्ता दिएर जनताको
हो त्यो बनाइदिउँ। जो जो समाजसेवी राजनीतिज्ञ छन् तिनीहरू आउँछन्।
काम गरेर ल तपाईँको जिम्मा ल प्रयास गर्नु।
तपाईँले गरे होइन जनताको काम, स्थानीय तहमा भएको होइन जनताको काम भइरहेछ त, अनि प्रदर्शन त्यस्तै बनाऊ
हामीले मैले त दुई दुईचोटि मेयर भए, अहिले सांसद छु, आफ्नो तलब भत्ता बाँडिदिन्छु जनतालाई।
हो।
सुन्नु न,
अब चुलोमा भात डढ्यो भने तपाईँ चुलै भत्काउने भन्न थाल्नु भएको छ क्या,
होइन सुन्नु, होइन त्यो होइन के, भात डढ्यो होइन, त्यो चुलै ठिक भएन, त्यो चुलै ठिक भएन के, अलि आधुनिक चुलो ल्याउनु पर्यो, देशलाई सुहाउँदो माटो सुहाउँदो चुलो ल्याउनु पर्यो।
सङ्घीयताले काम गरेन भने। ल ल डाक्टर साहब, यहाँले यो भन्दै गर्दाखेरि है, मेरो प्रश्नमा पनि अलि रिस राग देखाउँदै गर्दाखेरि तमाम रूपमा आम जनता चाहिँ यी पुराना दल, त्यो राप्रपा होस् कि रासोपा होस्, रासोपाभित्र अझै पनि के आशा छ क्या जनतामा? 84 आओस् न, घन्टी बजाउने भनेर बसेका छन्, तर तपाईँहरूलाई एकै ढङ्गबाट अविश्वास गरिरहेका छन्, त्यो माओवादी होस् अथवा काङ्ग्रेस, एमाले होस् अथवा राप्रपा, एउटै ड्याङ्गा मुला हुन् भन्छन् जनता चाहिँ।
खै तपाईँलाई त्यस्तो लाग्दो होला सुशीलजी, मलाई लागेको छैन।
आफ्ना कार्यकर्ताले त कहाँ भन्छन्, डाक्टर साहब ठिक छ, हजुर ठिक छ, दाइ ठिक छ, सर त भन्छन्।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले यो देशमा आमूल परिवर्तन ल्याउन खोजिरहेको छौँ, यो देश यसरी चल्दैन भनिरहेको छौँ। अब मैले यहाँलाई सुरुमै निवेदन गरिसकेँ, यो क्रममा हामीले आमूल परिवर्तन ल्याउने क्रममा आन्दोलनमा गइरहेको छौँ। यो आन्दोलनले बताउँछ जनताले हामीलाई विश्वास गर्छन् कि गर्दैनन्।
ल त्यसो भए कहिलेसम्म आन्दोलन हुन्छ, कहिलेसम्म यहाँले भने जस्तो व्यवस्था आउँछ त?
अब आन्दोलन हामी यो बर्खायामपछि, यो दसैँ तिहारको यो पर्वपछि हामी सुरु गर्छौँ र सुरु गरिसकेपछि 7 दिनमै यसको परिणाम आउन सक्छ।
हुने नहुने देखिन्छ सङ्केत।
सुन्नुहोस् न, 7 महिना पनि लाग्न सक्छ। आन्दोलन त आन्दोलन नै हो, जनताले कसरी साथ दिन्छ त्यसमाथि निर्भर हुन्छ।
हुन्छ ल, हुन्छ। जनताको आक्रोशको दुरुपयोग कुनै पनि राजनीतिक दलले नगरोस् र राष्ट्रका निम्ति स्थापित गर्ने कुनै पनि एजेन्डा भोलि कसरी त्यसले काम गर्छ भन्ने कुराको अहिले नै सुनिश्चितता त्यो दलले पस्काउनुपर्छ जनतामा। त्यो गरोस्, जनताको इच्छा गरे भने त कुन चाहिँ दलले ल्याएको एजेन्डा जसले ल्याएको भए पनि राष्ट्रका निमित्त आवश्यक छ, जनताका निमित्त अत्यावश्यक छ भने ल्याउँछन् जनताले।
हामी
त्यो त विश्व इतिहासले पुष्टि गरेको कुरो होस्, त्यो होस्। शुभेच्छा, समयका निमित्त धेरै धेरै धन्यवाद छ।
धन्यवाद। र तपाईँको मिडिया मार्फत म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यो अवस्था परिवर्तन गर्नै पर्छ यो देशको लागि, र यो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेको छौँ।
हुन्छ,
तपाईँलाई र सबै जनता जनार्दनलाई मेरो अभिवादन र नमस्कार।
जनताको आक्रोश कसैले पनि दुरुपयोग नगरोस्, सही दिशातर्फ उन्मुख हुने काम होस्। शुभेच्छा। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, सांसद, आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर जबरासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।